सबैजनालाई जय मसीह। सर्वप्रथम र सबैभन्दा महत्त्वपूर्ण रूपमा म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मलाई फेरि पनि एकपटक उपासना बाँड्न मौका दिनुभएकोमा र म हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अतुलनीय नाममा तपाईँहरू सबैजनालाई अभिवादन गर्दछु। म नेपाल प्रेस्बिटेरियन चर्च चुनेखेलको युवा सङ्गतिलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रा पास्टर बालाजी रामशेष र चर्चका डिकन दीपक र चर्च कमिटीका सदस्य र सबै युवा सदस्यहरूलाई धेरै धेरै धन्यवाद, मलाई फेरि पनि एकपटक परमेश्वरको वचन बाँड्न यो अवसर दिनुभएकोमा। आजको उपासनाको विषय रहेको छ, परमेश्वरसँगको आफ्नो सम्बन्ध जाँच्नुहोस्। आउनुहोस्, हामी व्यवस्था 10 अध्यायको 12देखि 13 पदलाई हेर्नेछौँ। यहाँ यसो लेखेको पाउँदछौँ, यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यी नै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितका लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। हामी त्यस अर्को पदलाई पनि हेर्नेछौँ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले मतिर फर्क, आफ्नो हृदय फटाएर, जुन योएल 2 अध्यायको 12 र 13 पदमा पाउँदछौँ। प्रत्येक सम्बन्धलाई जाँच्न र पूर्ण मूल्याङ्कन गर्न आवश्यक छ, किनकि हामी निरन्तर अघि बढ्छौँ र परिवर्तन हुँदछौँ। परमेश्वरसँगको हाम्रो सम्बन्धलाई पनि अहिले र त्यसपछि जाँच्न आवश्यक छ, किनकि यो सामान्य सम्बन्ध होइन, यो पवित्र सम्बन्धभन्दा कम पनि छैन। जब हामी येशूलाई हाम्रो मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, परमेश्वर हाम्रो पिता बन्नुहुन्छ र हामी उहाँका छोरा र छोरीहरूको रूपमा ग्रहण हुनेछौँ। हामी उहाँको नाउँको उत्तराधिकारी हुनेछौँ। उहाँ हाम्रो परिवारको प्रमुख, हाम्रो खाँचोमा जुटाउनुहुने शिक्षक, संरक्षक, निको पार्ने, रक्षक, प्रोत्साहनकर्ता, पुनर्स्थापनकर्ता, मुक्तिदाता, उद्धारक बन्नुहुन्छ। तर के हामी हाम्रो जीवनको हरेक दिन परमेश्वरसँगको सम्बन्ध कायम राखिरहेका छौँ, वा के हामी उहाँप्रतिको हाम्रो प्रेम र समर्पणमा ठुलो मात्रामा फँसेका छौँ? परमेश्वरसँगको तपाईँको सम्बन्ध बढ्दै बढ्दै गएको छ कि छैन भनी हेर्नको लागि यहाँ समय समयमा लिने परीक्षण छ। आफैलाई यी आत्मा खोजी प्रश्नहरू सोध्नुहोस् र इमान्दारीपूर्वक जवाफ दिने प्रयास गर्नुहोस्। पहिलो प्रश्न रहेको छ, परमेश्वरलाई मलाई दिनुभएको कुरामा म के गर्दैछु? दोस्रो प्रश्न, के म परमेश्वरलाई दोष दिइरहेको छु जुन उहाँको गल्ती पनि होइन? तेस्रो प्रश्न, के म परमेश्वरले मलाई दिनुभएको अनुग्रहका वरदानहरू स्वीकार गर्न व्यवस्था गर्दैछु? चौथो प्रश्न, के मैले उहाँको सुझावलाई खोजेको छु र उहाँको सल्लाह खोजिरहेको छु? यदि उहाँले मसँग धर्मशास्त्र वा अन्य स्रोतहरू मार्फत कुरा गर्नुहुन्छ भने के म सुनिरहेको छु अनि अनुसरण गरेको छु? पाँचौँ प्रश्न, के म कृतज्ञ महसुस गर्दैछु? के म उहाँलाई धन्यवाद भन्नको लागि समय लिइरहेको छु? प्रश्न नम्बर 6, के मैले उहाँका प्रतिज्ञाहरूलाई गम्भीरतापूर्वक लिएको छु? के म शङ्का गर्छु कि परमेश्वरले मलाई के प्रतिज्ञा गर्नुभएको छ जब सबै कुरा नकारात्मक देखिँदछ? अनि अन्तिम र सातौँ प्रश्न, उहाँको वचन पढ्ने र प्रार्थनामा समय बिताउने मेरो जोस दिन प्रतिदिन के बढ्दै गइरहेको छ? प्रिय मित्रहरू, यदि हामी परमेश्वरसँगको हाम्रो सम्बन्धमा कमजोर देखिन्छौँ भने हामी यसलाई पुनर्स्थापित गर्ने प्रयास गरौँ। उहाँसँग छिट्टै मेलमिलाप गरौँ। यदि हामी उहाँबाट धेरै टाढा गयौँ भने हामीले उहाँको सङ्गति सधैँभरि गुमाउने खतराको सामना गर्न सक्छौँ। परमेश्वरसँगको हाम्रो सम्बन्ध बलियो बनाउनु एकदमै महत्त्वपूर्ण छ। जसरी परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, उहाँले मात्र सृष्टि गर्नु भएन, तर उहाँले हामीसँग हरेक पल्ट, हरेक पल्ट सम्बन्ध राख्न प्रयास गर्नुभयो। हामी सम्झन्छौँ कि जब आदम र हव्वाले अदनको बगैँचामा परमेश्वरसँगको सम्बन्ध गुमाए, हामी सम्झन्छौँ कि परमेश्वरले आदमलाई सोध्नु भएको थियो कि तिमी कहाँ छौ? त्यसरी नै परमेश्वर आज तपाईँ र मलाई खोजिराख्नु भएको छ, हामी कहाँ छौँ भनेर, जब परमेश्वरलाई हामीलाई चाहिन्छ। प्रार्थना गरौँ, आउनुहोस्। प्रिय प्रभु, म बिस्तारै तपाईँबाट टाढा जाँदैछु भन्ने मैले पाएको छ। आज धेरै पटक म धन्यवादी भइनँ र तपाईँले मलाई दिनुभएको आशिषलाई मैले स्वीकार गर्न बिर्सेको छु। मैले तपाईँलाई पुरा हृदयदेखि विश्वास गरेको छैन। प्रभु, तपाईँको लागि मेरो जोसलाई पुनः जगाउनुहोस्। येशूको नाममा म प्रार्थना गर्छु, आमेन। परमेश्वरको